अहिले देशको विद्यमान आर्थिक अवस्था एकदम निष्क्रिय रूपमा चलिरहेको अवस्था छ। झन्डै झन्डै ब्याङ्कको 2.5 खर्ब निष्क्रिय कर्जाहरू भइरहेछ भने ब्याङ्कले चाहिँ नि कर्जा समेत दिन नसक्ने अवस्था छ। त्यो विभिन्न त्यो कारण, मुख्य कारण के छ भन्दाखेरि देशमा हामीले जुन किसिमको यही देशमा लगानी गरेर काम गर्छु भन्ने व्यक्ति, कृषक, पर्यटक व्यवसायहरू, उद्योगी र उत्पादनसँग जोडिएका चाहिने संस्थाहरूलाई चाहिँ हामीले चाहिँ विश्वास दिलाउन नसक्दाखेरिको परिणाम हो।
हजुर, हजुर, भर्खर सुरु भएको छ, आउनुहोस्।
र यसलाई चाहिँ समाधान गर्नुको लागि पर्यटक क्षेत्र, उद्योगी व्यवसायहरू सबै चाहिँ नि ब्याङ्कले जुन किसिमको यसले नीति अवलम्बन गरिरहेछ त्यो नीतिको कारणले गर्दाखेरि म भन्छु।
ठिक छ, है तपाईँको हजुरलाई मैले लोकेसन हालिदिन्छु ल, यसमा वाट्सएप छ? छ। हुन्छ हुन्छ, कुन कुन कलरमा छ भन्नुहुन्छ?
र हिजो केही समस्या पर्ने बित्तिकै तपाईँले ब्याज 10%को 15%, 20%सम्म पुऱ्याउने र लगानी गरेको मान्छेहरूलाई टाकेटा गर्ने त्यो किसिमको चाहिँ नि विश्वास चाहिँ नि दिलाउन नसक्दाखेरि आज सबै लगानी गर्न डराइरहेको अवस्था छ।
हजुर।
र 25 लाख रुपियाँ दाम लगानी गरेर कृषकले यहाँ काम गर्न डराइरहेको अवस्था छ। र त्यो किसानको छोरा 1 करोड रुपियाँ दाम चाहिँ नि ऋण लिएर चाहिँ नि विदेशमा गएर चाहिँ नि काम गर्न चाहिँ नि रुचाइरहेको अवस्था छ। अहिलेको समस्या भनेको यो कारणले हो। यो के कारणले भन्दाखेरि हामीले हाम्रो आर्थिक चलायमान उत्पादनसँग हामीले जोड्न सकेनौँ। हामी परजीवीको रूपमा जबसम्म यो देशमा रहन्छ तबसम्म आर्थिक उन्नति हुनै सक्दैन। त्यसले गर्दाखेरि हाम्रो त पूर्व गभर्नर पनि हुनुहुन्छ, जुन देशमा ब्याज महँगो हुन्छ, ब्याज स्थिर रहँदैन, त्यो देशमा कहिले पनि आर्थिक उन्नति हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि के यो कसरी चाहिँ भयो भन्दाखेरि जब मैले कुनै लगानी गरेर काम गरेर चाहिँ अस्वस्थ प्रतिस्पर्धादेखि लिएर सबै कुराहरू गर्नुपर्ने हुन्छ भने मैले त्यो पैसा लगानी गरेर ब्याङ्कमा राखेर सहकारीमा राखेर मैले महिनाको चाहिँ नि तपाईँले चाहिँ नि 15-20% ब्याज आउने भयो भने मैले किन काम गर्ने? मेरो जीवन पनि निष्क्रिय हुने भयो, मेरो छोराले पनि काम नगर्ने भयो र समग्र समाजले पनि काम नगर्ने भयो। भनेपछि त्यो पैसा कहाँ गएर लगानी गरिरहेछ भने घर जग्गा गाडी किन्नेमा भइरहेछ, होइन? त्यही मा भयो, उत्पादनमा भएन। अहिले देशको आर्थिक चाहिँ अहिले रेमिटेन्स आइरहेको अवस्था छ। त्यो रेमिटेन्स हिजो दुःख पाएर, हिजो कमाउन नसकेर, यहाँ काम गर्न नसकेर विदेशमा गएर कमाएको युवाले देशमा पैसा पठाइरहेको अवस्था छ र त्यो पैसा उत्पादनमा हामीले चाहिँ नि लगानी गर्न सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि ब्याङ्कको नीतिको कारणले गर्दाखेरि छोटो समयमा ऋण दिने र कमाएर तिर्ने वातावरण नै सिर्जना भएन र ब्याज चाहिँ नि कुनै पनि बेलामा चाहिँ नि जति बेलामा पनि लिन सकिन्छ भन्ने कुरा भयो। अब सहकारीको कुरा गरौँ, हाम्रो नेताहरूले संसदमा बोलिरहेको अवस्था चाहिँ नि बदाम बेचेको मान्छेको पैसा बचतको कुरा भनेका छन्, होइन? मकै बेचेको कुरा भनेका छन्। त्यो मान्छेले बचतको कुरा सुरक्षा हुनुपर्छ, तर बदाम उत्पादन गर्ने किसानको कुरा कहिले सोध्ने हामीले? मकै उत्पादन गर्ने किसानको कुरा कहिले सोध्ने? काउली उत्पादन गर्ने किसानको कुरा कहिले सोध्ने? उत्पादन गर्ने किसानले आफ्नो 20-25 रोपनी 10 रोपनी जग्गामा उत्पादन गरिरहेको चाहिँ आफ्नो चाहिँ ब्ल्याक लिस्टेडमा बसिरहेछ र ब्याङ्कको ब्याज तिर्न नसकेर लिलामको चाहिँ कागजमा आइरहेछ र त्यो पैसा तिर्नलाई आफ्नो छोराछोरी समेत विदेश पठाउनु पर्ने बाध्यता भयो। भनेपछि जबसम्म हामीले उत्पादनसँग हामीले चाहिँ नि यसरी यहीँ लगानी गरेर केही गर्छु भन्ने मान्छेसँग चाहिँ नि हुनु पऱ्यो नि। अनि ब्याङ्कको नीति व्यापार र उद्योगलाई समान रूपमा राख्नु भएन। व्यापारीले त के भन्छ भन्दाखेरि भोलि चाहिँ हाम्रो खाद्यान्न चाहियो होला, लत्ता कपडा चाहियो होला र केही कुरा चाहियो भने उसले त सारा संसारको इन्डियादेखि लिएर चाइनादेखि जहाँबाट पनि ल्याएर चाहिँ उसले बिक्री वितरण गर्ने भयो र 2-4 महिनामा पैसा तिर्न सक्ने भयो। भनेपछि यहाँ चाहिँ कपास उत्पादन गर्ने, धागो उत्पादन गर्ने उद्योगीले त 2-4 महिनामा पैसा तिर्न सक्दैन, उसको चाहिँ नि लामो समय लाग्छ। र ब्याङ्कले हेर्ने नीति चाहिँ नि परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई। व्यापार र उद्योग उत्पादनलाई छोड्नु पर्यो। एउटा व्यापारीले चाहिँ नि जहाँबाट पनि खाद्यान्न चाहिँ नि यहाँ सर्टेज भयो भने उसले चाइना अमेरिकादेखि लिएर जहाँबाट ल्याएर पनि बिक्री गर्ने भयो, तर खाद्यान्न उत्पादन गर्ने किसान त यहीँकै हुने भयो नि त। त्यस कारणले गर्दा यहीँ लगानी गर्ने पुँजीलाई चाहिँ नि संरक्षण प्रवर्धन गर्नुपर्ने जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। त्यो लिएको खण्डसम्म मात्र चाहिँ हामीले चाहिँ आर्थिक उन्नति र विकास गर्न सक्छौँ, सक्छ जस्तो मलाई लाग्छ। अर्को कुरा उद्योगलाई चलायमान गर्नुको लागि चाहिँ नि जबसम्म चाहिँ नि हामीले जुन राज्यले दिने सहुलियत सुविधा अवसरहरू छन् त्यो कुरालाई पनि डिक्लेरेसन हामीले चाहिँ गर्नु पर्यो। राज्यले कस्तो मान्छेलाई सहुलियत दिने, कस्तो मान्छेलाई सुविधा दिने, कस्तो मान्छेलाई अवसर दिने, अनुदानका कुराहरू चाहिँ नि भनौँ न, अस्ति अरबौँ खरबौँ अनुदान दिइसकेको अवस्था छ र खरबौँ अनुदान दिँदाखेरि पनि तपाईँले आज कृषिमा तपाईँले कालीमाटी बजारमा हेर्नुहोस्, बिहारबाट चाइनाबाट फलफुल र तरकारी आएन भने 2 दिनमा चाहिँ नि रितिने अवस्था छ, होइन? त्यो किसिमको अवस्थाहरू भयो। भनेपछि के यी कुराहरूलाई पनि हामीले विचार गर्नु पर्यो। अनुदान चाहिँ दिँदाखेरि चाहिँ कस्तो व्यक्ति, वास्तविक किसानले त अनुदान पाइएन, कागजी किसानले मात्र पायो। किसानले पाएको भए त यहाँ उत्पादन बढ्थ्यो होला नि त, यहाँ पर्यटक बढ्थ्यो होला नि त। सबै कुराहरू धाराशाही भइरहेको अवस्था छैन। यी कुराहरू राज्यले चाहिँ नि छुटाउन नसक्दाखेरि त्यो किसिमको चाहिँ नि अवसरहरू चाहिँ नि वास्तविकमा यहीँ काम गर्ने मान्छेहरू झन् पीडित भइरहेको अवस्था छ। यहीँ उद्योग लगानी गरेको लगानी डुब्ने अवस्थामा छ, पीडित अवस्थामा छ। भनिसकेपछि यस्तो कुराहरूलाई चाहिँ निकास नदिएसम्म आर्थिक उन्नति र विकास र प्रगति हुन सक्दैन। त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध चाहिँ नि म के गर्न चाहन्छु भने ब्याज चाहिँ नि मा अब बचतमा त मैले चाहिँ नि यदि उत्पादन विकास गर्ने हो भने, मान्छेले सक्रिय बनाउने हो भने ब्याजै दिनु हुँदैन, नत्र भने बढीमा 5% भन्दा बढी बचतमा ब्याज हुने भन्दा बढी दिने चाहिँ नि प्रक्रियालाई नै बन्द गर्नु पऱ्यो हामीले। र ऋण लगानी बढीमा 10% भन्दा बढी लिनै नपाइने, कमसेकम 5 वर्ष 10 वर्ष गरौँ न। हाम्रो देशमा कति उत्पादन भइरहेछ, कति उत्पादन ग्याप छ, त्यो कुराहरू डाटा 753वटा नगरपालिका स्थानीय निकायसँग डाटा ल्याउँ, होइन? त्यो किसिमको हुनु पऱ्यो। अब मेरो न्यु रोडमा 3 आना जग्गा छ भने आनाको 3 लाख 1 करोडको दरले चाहिँ नि मेरो चाहिँ नि हिसाब गर्ने भयो, मैले 2 करोड आनन्दले चाहिँ नि 1.5 करोड 2 करोड लोन लिन पाउने भयो। मेरो हुम्ला जुम्लामा 50 रुपियाँ जग्गा छ भने मैले 10 लाख रुपियाँ नपाउने भयो। यस्तो किसिमको चाहिँ नि हाम्रो नीति छ। प्रोपर्टी बेसिसमा मात्र लगानी गर्ने नीतिको कारणले गर्दाखेरि पनि आज आर्थिक उत्पादन र विकास हुन सकिरहेको छैन। यो कुरालाई गभर्मेन्टले कहिलेसम्म सोच्ने हो? कहिलेसम्म चाहिँ नि यसरी चाहिँ नि विदेशमा चाहिँ नि गएर चाहिँ नि युवाहरू बाँच्नुपर्ने, आफ्नो बालबच्चालाई पढाउनुको लागि, जीवन उपार्जन गर्नको लागि विदेशमा जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। हिजो हाम्रो पढ्नको लागि विद्यार्थीहरू गयौँ, महिलाहरू पनि जानुपर्ने भयो। अब त यही अवस्था रह्यो भने हामीले चाहिँ ज्येष्ठ नागरिकहरू पनि चाहिँ नि त्यहाँका चाहिँ विदेशमा गएर चाहिँ नि ज्येष्ठ नागरिककै सेवा गर्नलाई चाहिँ ज्येष्ठ नागरिक नेपालको गएर जीविकोपार्जन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। र त्यो कारणले गर्दाखेरि विशेष रूपमा चाहिँ नि आर्थिकसँग जोडेको, उत्पादनसँग जोडेको, पर्यटकसँग जोडेको, किसानसँग जोडेको मान्छेहरूलाई चाहिँ नि हामीले चाहिँ नि सोच्नुपर्छ। र ऐन कानुन बनाउँदाखेरि नेतासँग संलग्न भएको ठुल्ठुलो व्यापारीहरूलाई समस्या हुने बित्तिकै ऐन कानुन तुरुन्त बन्छ। जसले किसान काम गरिरहेछ, जसले चाहिँ नि राज्यसँग पहुँच छैन, उसले काम मात्र गर्न चाहेछ, त्यो मान्छेलाई हेरेर नीति ऐन कानुन बन्दैन, तबसम्म देशमा चाहिँ नि कुनै किसिमको हुँदैन। र म चाहिँ नि तपाईँलाई के भन्न चाहन्छु भने व्यापार गर्नेको चाहिँ नि भन्दा पनि उत्पादन गर्नेलाई संरक्षण प्रबन्धन गर्नुपर्छ। उत्पादन गर्ने भनेको एउटा रुखको जरा हो। जरा बलियो भएपछि त्यो हाँगा बलियो हुने, पातहरू चाहिँ नि राम्रोसँग हुने कुराहरू हुन्छ। जरा भनेको यहाँका किसान हुन्, जरा भनेको यहीँ श्रम गर्ने मान्छे हो, जरा भनेको यहीँकै व्यापारी होला, जरा भनेको यहीँकै चाहिँ नि कृषकहरूलाई हो। त्यस कारणले गर्दाखेरि यी किसिमको विकृति विसङ्गतिहरू, जुन किसिमको भ्रष्टाचार को कुराहरू आइरहेछन्, सहजीकरण सरलीकरण गरेर चाहिँ यहीँ नै उत्पादन गर्ने किसिमको वातावरण हुनुपऱ्यो। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो स्थानीय निकाय प्रत्यक्ष रूपमा चाहिँ जनतासँग जोडिया हुन्छन्। स्थानीय निकायको काम भनेको सरकारले दिएको बजेटहरू कार्यान्वयन गराउने र उत्पादन गर्ने अनि चाहिँ नि 4 किलाको सिफारिस दिने, नागरिकको सिफारिस मात्र दिने होइन। त्यो आफ्नो निकायभित्रको आर्थिक विकास कसरी गर्न सकिन्छ, कसरी चाहिँ हाम्रो जग्गा जमिनहरू बाँझोपनबाट चाहिँ नि हामीले उब्जनी गराउन सकिन्छ भन्ने किसिमको चाहिँ नि एउटा कन्सेप्टिलिटी नै डेभलपमेन्ट गरेर चाहिँ नि के कुराको डिमान्ड छ, के कुराको डिमान्ड सप्लाई हुन सकिरहेको छैन र के कुरा चाहिँ नि निर्यात गर्न सकिन्छ, त्यो कुराहरूको गभर्मेन्टले डाटा लिएर नेपालमै चाहिँ नि उत्पादन गर्ने क्रियाकलाप गरेको र हाम्रो जुन निर्जीवको रूपमा चाहिँ नि आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन, त्यो कुरालाई मध्यनजर गर्दै स्थानीय निकाय, प्रदेश र अहिलेको स्थानीय सरकारको चाहिँ जिम्मेवारी चाहिँ नि जसरी भए पनि आर्थिक उन्नति र विकासमा हुनुपर्छ र त्यसमा पनि विशेष रूपमा कृषक र उत्पादन गर्ने क्षेत्र र यहीँ बसेर लगानी गर्नेहरूको लगानीको सुरक्षाको दृष्टिकोण बनाउनुपर्छ। त्यो किसिमको चाहिँ नि भएको खण्डमा मात्र योगदानको आधारमा मात्र अनुदान दिने व्यवस्था हुनुपर्छ। र मैले भन्नु खोजेको के भन्दाखेरि कुनै कसै अहिले चाहिँ कृषकहरूलाई अनुदान दिएर त्यसको प्रतिफल किन आएन भन्दाखेरि योगदानको आधारमा उसले अनुदान नै पाइएन, कागजी किसानले पाएको कारणले गर्दाखेरि त्यो भएको हुना त्यसमा पनि छानबिन गरेर कारवाही हुनुपर्छ। र यही देशमा काम गर्न सक्ने वातावरण जबसम्म युवाहरूलाई हामीले दिन सक्दैनौँ, युवाहरूलाई हामीले भरोसा दिलाउन सक्दैनौँ, युवाहरूलाई मेरो भविष्य यही देशमा छ भन्ने कुराहरूको हामीले सिर्जना गर्न सक्दैनौँ, तबसम्म आर्थिकदेखि लिएर राजनीतिदेखि लिएर हरेक क्षेत्रमा हामी चाहिँ नि यहाँका जनताहरूमा चाहिँ नि निराशापन बढिरहेको अवस्थामा मध्यनजर गर्दै अहिले हामीले आर्थिक क्रान्तिसँग जोडेर चाहिँ नि आर्थिकसँग हरेक क्षेत्रलाई समेट्नुपर्छ र विकृति विसङ्गतिलाई हटाउनुपर्छ भन्दै मलाई दुई शब्द राख्न दिनुभएको सबैलाई धन्यवाद, नमस्कार।